अल्फा नेपाली ज्ञानमाला कक्षा 5 सुनाइ पाठ 15। पाठको शीर्षक छ स्याल काका। कुनै ठाउँमा एउटा घना जङ्गल थियो। त्यहाँ कोइली र काग मिलेर बस्थे। उनीहरूका बीचमा गहिरो मित्रता थियो। उनीहरू सँगै खान्थे, खेल्थे, डुल्थे, आफ्ना मनका कुराहरू साटासाट गर्थे। एकपटक उनीहरू घुम्न जाने निधो गरे। उनीहरू घुम्दै गोदावरीमा पुगे। त्यहाँ उनीहरूको भेट स्याल काकासँग भयो। स्याल काकाले उनीहरूलाई स्वागत गरे। उनीहरूको स्वागतमा त्यहाँ रहेका सबै जनावरहरू जम्मा भएर रमाइलो गरे। रमाइलो गर्ने क्रममा सबैले आफ्नो प्रतिभा देखाउन थाले। त्यस अवसरमा काग र कोइलीले पनि गीत गाए। कोइलीको स्वरलाई सबैले मन पराए, तर कागको स्वरलाई कसैले पनि मन पराएनन्। कागलाई कसैले पनि वास्ता गरेनन्। त्यस्तो व्यवहार देखेपछि काग निकै रिसायो। उसले भन्यो, यस्तो इज्जत नहुने ठाउँमा बस्दिन। काग हिँड्न थाल्यो। उसको व्यवहार देखेर कोइली र स्याल काका लगायत सबै छक्क परे। उसलाई रिस उठ्नाको कारण स्याल काकाले बुझे। उनले कागलाई सम्झाउँदै भने, हेर काग, सबैसँग आआफ्नो प्रतिभा हुन्छ। तिमीसँग पनि टाढा टाढासम्म पुगेर समाचार ल्याउने क्षमता छ, त्यो अरूसँग छैन। हामी मिलेर बस्यौँ भने एक अर्काका विशेषताबाट फाइदा लिन सकिन्छ। सामान्य कुरालाई लिएर रिसाउनु बुद्धिमानी होइन। यथार्थ कुरो बुझ्नाले सबैको भलो हुन्छ। स्याल काकाको कुरा सुनेर काग खुसी भयो। अब कहिल्यै झगडा नगर्ने बाचा कागले गर्यो। उसको कुराले सबै खुसी भए।